तिम्रो मोबाइल कहाँ?
के छ?
खै मोबाइल ल्याऊ त।
हाँ?
यहीँ गोजा छ।
अँ।
तिम्रो चेन खोल्न गाह्रो छ कि।
कसले
घिरिङ गाउँपालिका भोरकोट भन्ने ठाउँमा आइपुगिसकेका छौँ गाइजहरू। अनि ब्रेक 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 ब्रेक। यहाँ रहेको छ हाम्रो थमबहादुरको कृषि फर्म।
कसको?
थमबहादुर हाम्रो बाबुहरूकै कम्पनीमा म्यानेजर रहेछ कि। हामी भोरकोट भन्ने ठाउँमा अवस्थित छौँ गाईहरू, अहिले आइपुगिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। ल गाईहरू, हामी चाहिँ भोरकोटदेखि तलतिर अगाडि बढ्दैछौँ है गाईहरू। ल हेर्नुहोस् है, यो बाटो चाहिँ गाडी हिँड्न नसक्ने अवस्था भएको कारणले अहिले बिजोको अवस्था छ। गाडी चाहिँ माथिको बाटो चलिरहेको अवस्था छ भने
यतैबाट छिटो रहेछ कि।
हामी चाहिँ भोरकोट चौकी भन्ज्याङमा आइपुगिसकेका छौँ। अवस्थाहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो तनहुँको भ्युजहरू गाडी देख्न सक्नुहुन्छ है। साथीहरू त अगाडि पुगिसक्यो। ल बिस्तारै हिँड, बिस्तारै। उहीँ पुगेको छैन हाम्रो साथी पनि, धेरै टाढा पुगेको छैन।
त्यहाँ ठोक्काएको हेर्नुहोस् ल।
हाँ के?
मोबाइल मोबाइल ठोक्काएको हो।
अँ मोबाइल हेलमेटमा ठोक्यो के भए। चौकी भन्ज्याङको अवस्थित ठाउँहरू देख्न सक्नुहुन्छ है गाइजहरू तपाईँहरू। हो, यहाँ चाहिँ हामी ठ्याक्कै यहाँ अर्को बाटो आएको भए चाहिँ यो बाटो आइपुगिसक्थ्यौँ। अहिले हामी चाहिँ यहाँ आइपुगिसकेको अवस्था छ चौकी भन्ज्याङ एक्ज्याक्टली। अब हामी चाहिँ मार्कोटतर्फ लागिरहेको छौँ। यता चाहिँ बाटो चाहिँ कोल्डा रहेको छ भने यहाँबाट राइट साइड लियो भने चाहिँ कोलडा, यहाँबाट लेफ्ट साइड लियो भने चाहिँ मावरकोट गलटार हुँदै नवलपुर जोडिने बाटो है गाइजहरू।
अगाडि जानुपर्छ
तपाईँहरू बिस्तारै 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 अगाडि गयो घुवासै हान्दै ल फेरि।
होइन?
अँ बिस्तारै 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 यिनीहरू बिस्तारै हिँडिराख्नु थियो, अलिक कमै दिउँला फेरि। हामी चाहिँ अहिले एक्ज्याक्टली रूपमा भन्नुपर्दाखेरि ल उडे के भयो हजुरको मोबाइल।
कति भ्याइयो होला नि।
हामी चाहिँ ठ्याक्कै चिनखोला अवस्थित, चिनखोला यो कालापार भन्ने ठाउँमा अब आइपुगिसकेको अवस्था छ गाइजहरू होइन।
ल ल ल पुरै डोलो पायो नि त हामीलाई त हेर्न।
तपाईँहरू देख्न सक्नु अगाडि चाहिँ हाम्रो ब्रदरहरू हुनुहुन्छ 180 220मा। उहाँ रातो चिमचिम बोलेको चाहिँ 220, पछाडि केही नबोलेको चाहिँ 180 रहेको छ। हामी फेरि 220मा अवस्थित छौँ गाइजहरू। कालोपार अवस्थित 2058 साल, 58 के भन्नु 55 56 सालमा यो बाटो खुलेको अवस्था थियो, तर अधुरो अवस्थामा थियो है गाइजहरू। बाटोको अवस्था यो मोबाइल कति हलिरहेको त्योबाट थाहा हुन्छ है।
गाइजहरू।
मेरो त रोड आएको फेरि।
बिस्तारै बिस्तारै बिस्तारै, ब्रेक हान, ब्रेक ब्रेक, बिस्तारै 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 हिँड्नु नि।
कुन हान्ने हो?